महाधिवक्ता कार्यालयको स्थापना दिवसको अवसरमा आयोजित यस 3 दिवसीय सम्मेलनको सफलता कामना गर्दै पुरस्कृत हुनुहुने सरकारी वकिलज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। आजको यस दिनले यस क्षेत्रका राष्ट्रसेवक कर्मचारीहरूमाझ अझ बढी जिम्मेवारीको बोध साथ इमान्दारीपूर्वक जिम्मेवारी वहन गर्न प्रेरणा मिलोस् भन्ने पनि कामना गर्दछु। र भर्खरै माननीय अध्यक्षज्यू, भर्खरै आम निर्वाचन सम्पन्न भएको छ र निर्वाचनले जनताका अभिमतहरूलाई, जनताका चाहनाहरूलाई प्रतिबिम्बित गर्छ भन्ने नै हामी सबैको मान्यता हो। र हाम्रो संवैधानिक प्रबन्धले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तलाई हामी सबैले मान्दै आएका छौँ। र आगामी दिनमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचमा सुमधुर सम्बन्ध रहोस् भन्ने पनि म यो महत्त्वपूर्ण समारोहमा कामना गर्न चाहन्छु। र त्यसरी नै बार र बेन्चको बीचमा पनि सुमधुर सम्बन्ध बनोस् र स्वतन्त्र कानुनी क्षेत्रका लयर्सहरू र सरकारी वकिलहरूको पनि आफ्नो भूमिका निर्वाह गर्ने क्रममा सद्भावजन्य हातेमालो रहोस् भन्ने विश्वास व्यक्त गर्दै यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका सबैलाई म हार्दिक सम्मान गर्दै यस सम्मेलनले निकालेको निष्कर्ष कार्यान्वयन गर्ने क्रममा नेपाल सरकारले संवेदनशील रूपमा लिनेछ र यसलाई अगाडि बढाउन मद्दत पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।